अब चाहिँ के गरौँ भने 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त, यो के हो? यो चस्मा हो, 안경 हो। आउने चाहिँ यस्तै हो। फेरि सुरुमा आउने चाहिँ चस्मा आउने हो, पर्स आउने हो, साइकल आउने हो, गाडी आउने हो। ला यस्तो पनि प्रश्न हो बोर्ड इक्जाममा भन्ने जस्तो लाग्छ सुरुमा चाहिँ है। आउने यस्तै हो। ल के रहेछ हेर्नुहोस् त, यो के हो त? फोआन्दे इम्निदा रे। फोआन्दे भने के? फोआन्दे भने के? यही हो। आन्दे भने के? आँखामा लगाउने पट्टी भने होइन। फोआन्दे हामीले चाहिँ चित्रमा याद गरेको थियो नि, पढाएको थियो। त्यो कस्तो हुन्छ? कालो टपक्क लगाएर यहीँबाट ट्याप्पै टाँसिएको हुन्छ नि, हो? हेरेको छ त्यो किताबको चित्रमा? हेर्ने त्यो छैन भने हेर्ने, त्यो फ्योजीमा छ, छिसी फ्योजी, छिसी फ्योजीमा होइन, कुन चाहिँ फ्योजीमा छ त्यो? छिसीमै हो जस्तो लाग्छ मलाई, छिसी फ्योजीमै छ त्यो है, त्यो याद गर्ने। अब भनेपछि यो फोआन्दे हो त? यो होइन, छङ्मोमा छ, छिसी फ्योजीको छङ्मोमा हेर्ने। त्यसभन्दा पछाडि 안전대 입니다 रे। 안전대 भने के? सुरक्षित झुन्डिएर काम गर्दाखेरि लगाउने टोपी, त्यसलाई के भन्छ? 안전대 के सरी डोरी, झुन्डिएर काम गर्दा लगाउने डोरी, त्यसलाई के भन्छ? 안전대 भनेर भनिन्छ। नेक्टाई 입니다 रे, यस्तो नेक्टाई हुन्छ त? अनि यो चाहिँ 안경 입니다 रे, चस्मा हो त? हो, चस्मा हो। भनेपछि एन्सर के रहेछ? तर फेरि एउटा कुरा चाहिँ क्लियर के हुने भने कन्ट्राभर्सी हुने गरी अप्सन आएको छैन है चित्रमा, क्लियर क्या, एकदम क्लियर, त्यो हो कि यो हो भन्ने हुँदैन, त्यसरी दिनु बुझेर जानु पर्यो। अब हामी तल्लोमा हेरौँ, 2 नम्बरलाई एकचोटि हेरौँ के रहेछ, के जस्तो देखिन्छ यहाँ। यो तीन आँखे भकुन्डोले बलिङहरूलाई ढालेको होइन हो, यसो गरेर समात, कसरी हाल्ने त्यो? यसो गरेर तिनवटा औँलाले यसरी समातेर, यो फेरि अन्डर आर्म भन्ने हुन्छ, त्यो अन्डर आर्म यसरी हान्न पाइँदैन, त्यो त हातलाई तल राखेर यसरी हान्ने हो त्यो है। यसरी हानिसकेपछि गएर यो ढालेछ भनेपछि यसलाई के भनिन्छ त? फोल्लिङुल हेयो भनिन्छ रे हो, फोल्लिङुल हेयो हो, मिल्छ हेयो? के चाहिँ हेयो हुन्थ्यो? छुक्कु भने भए हेयो हुन्थ्यो हो। अनि के हेयो हुन्थ्यो अर्को? फेगु नोङ्गु भने भए हुन्थ्यो। तर यहाँ त के भन्यो? फोल्लिङ भएन है, फोल्लिङुल हेयो त हुने कुरा भएन। फोल्लिङुल थायो, फोल्लिङ चढ्ने हो त, के हुनु पर्थ्यो? सखी स्केटबोर्ड हो। अनि त्यसभन्दा छाजनग भनेको भए पो थाहा हुन्थ्यो त। अब यो फोल्लिङुल थाहा हुन्छ त? त्यो पनि त भएन। अनि फोल्लिङुल क्षयो, फोल्लिङुल क्षयो हो, हो नि त, छिदाको क्षयो हो। भनेपछि के हुने भयो? फोल्लिङुल क्षयो। अनि फल्लिङुल फायो, बलिङ हेर्ने हो त? त्यो पनि त होइन। यङ्गारुल फायो भने भए हुन्थ्यो, मेन्जपुल फायो भने भए हुन्थ्यो, सिनमुल फायो भने हुन्थ्यो, सियमुल फायो भने भए हुन्थ्यो, फोल्लिङुल फायो हुन्छ त? त्यो पनि त हुँदैन नि त। भनिसकेपछि के रहेछ चित्र? एन्सर चाहिँ के रहेछ? फोल्लिङुल, यहाँ खाली ठाउँमा के भर्नुपर्ने रहेछ? क्षयो भर्नुपर्ने रहेछ। बुझिन्छ? ल, अब त्यसभन्दा पछाडि हामी 3 नम्बरमा जाउँ। के रहेछ हेर्नुहोस् त। 다음 단어의 같은 말은 무엇입니까? दिएको शब्दको समानार्थी शब्द चाहिँ नि के हो त भनेर भनेको छ। अब हेर्नुहोस् है, 충돌하다 भने के गर्नु? ठोकिनु। 충돌하다 के हुनु? ठोकिनु। अनि 넘어지다 भनेको लड्नु। 넘어지다 भने के गर्नु? लड्नु। 추락하다 भनेको के गर्नु? झर्नु वा खस्नु हो। 추락하다 भन्यो भने के त? मान्छे झर्नु वा खस्नु भने हो नि है, याद छ त्यो? वस्तु झर्यो भने के हुन्छ फेरि? 낙하하다 हुन्छ। 낙하하다 वस्तु माथिबाट झर्ने भएको चाहिँ 낙하하다, 낙하물 भनेको झरेको वस्तु, 낙하하다 भनेको झरेको वस्तु, के अरे वस्तु झर्नु भनेको हो। अनि के रहेछ त? 추락하다 भन्नु चाहिँ के त? माथिबाट मान्छे झर्नु भनेको हो, बुझिन्छ? अनि छ 누출되다 भने चाहिँ के हुनु फेरि? चुहावट हुनु, चुहावट हुनु वा लिक हुनु। भनेपछि ल भन्नुहोस्, 떨어지다 भनेको के हो? झर्नु हो। 떨어지다 भनेको के हो? झर्नु। त 떨어지다 भनेको चाहिँ यो त बहुअर्थी शब्द हो नि त। 시험에 떨어지다 भनेको पछि परीक्षामा झर्नु भने हो त, परीक्षामा फेल हुनु भनेको हो, हो। अनि फेरि 물건이 떨어지다 भनेको त सामान झर्नु हो, हो। अनि फेरि के छ त अर्को चाहिँ 사람이 떨어지다 भन्यो भने मान्छे झर्नु हो। यो झर्नु भयो नि त, बहुअर्थी रहेछ नि त है, बुझ्नुहुन्छ?
अब कहिले काहीँ के हुन्छ त, चाहिँ आर्थिक बजेटहरू झर्यो भन्छ नि हैन, कम भयो भन्छ नि, कम हुन् त्यो पनि के हुँदो रहेछ त? तरजिदा हुँदो रहेछ। जे चिज पनि तरजिदा हुन्छ। यो बहुअर्थी शब्द भन्छ कि यसलाई है, बहुअर्थी शब्द भनेपछि अब यो झर्नुको छुरा खाँदा भयो नि, यहाँ अरू कुनै झर्नु छ त? छैन। भनेपछि एन्सर के हुने भयो? अब ओन्दोरुल तरजिदा पनि हुन्छ, तापक्रम घट्नु, त्यो नेरिदा भन्ने हो, फेरि त्यो अर्थमा आयो त्यो चाहिँ हो, बुझिन्छ? त्यो कुरालाई याद गर्ने। चा खुथाउम 4 नम्बर हेर्नुहोस् त, थाउम थानवा दिएको शब्दसँग 관계 없는 सम्बन्ध नभएको 것은 कुरा चाहिँ 무엇입니까? के हो? सम्बन्ध नभएको कुरा चाहिँ के हो? 걱정하다 भनेको चिन्ता गर्नु, चिन्ता गर्नु है। अब सम्बन्ध नभएको त चिन्ता गर्नुसँग 고민하다 भनेको नि चिन्ता गर्नु हो। 고생하다 भनेको दुःख गर्नु। 긴장하다 भनेको तनाव लिनु वा के हुनु, चिन्ता गर्नु। अनि 이해하다 भनेको बुझ्नु, बुझ्नु। अब भन्नुहोस् है, चिन्ता गर्नुसँग सम्बन्ध कुन चाहिँ छैन त? चिन्ता गर्नु, दुःख गर्नु, तनाव लिनु वा दुःख चिन्ता लिनु, अनि अर्को इहेहादा भनेर बुझ्नु भनेपछि सबै यो तीनवटा त चिन्तासँगै सम्बन्धित भए नि, सम्बन्धित नभएको इहेहादा बुझ्नु हो। अब त्यसै गरी 5 नम्बरको के छ त भन्दा थोङ्निप चकुरो, थोङ्निप चकुरो भनेको के भएको त? स्वतन्त्र, स्वतन्त्र रूपमा। 공동적으로 सामूहिक रूपमा, अनि 임시로 अस्थायी रूपमा, खानदानी भनेको सामान्य गरी। ल हेर्नुहोस् है, यति भएपछि 환경 문제는 वातावरणीय समस्या चाहिँ 한 나라만의 एउटा देशको मात्र, हान भनेको एउटा, नारा माने देशको मात्र अर्थात् एउटा देश मात्रको 노력이 아니라 प्रयास नभएर, 노력, 노력 भनेको प्रयास, प्रयास नभएर 전 세계가 विश्वभरिले, 전 세계가 विश्वभरिले 함께 सँगै सँगै डट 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 हेगेल हेगेल हेया हान्दा समाधान गर्नुपर्ने हुन्छ। हेगेल हेया हान्दा समाधान गर्नुपर्ने हुन्छ। कसरी समाधान गर्नुपर्छ त? विश्वभरिले सामूहिक रूपमा 공동으로 सामूहिक रूपमा प्रयास के समाधान गर्नुपर्ने हुन्छ। बुझिन्छ? 향상하는 भनेको सुधार गर्ने, सोफुङ हानुन भनेको के गर्ने? पिकनिक गर्ने, भोज गर्ने, बाहिर गएर खाना खानेको लागि सोफुङ आधा हुन्छ। अनि फाङमुन आधा भनेको भिजिट गर्ने, नानुदा भनेको बाँड्ने। अब के रहेछ हेर्नुहोस् त, 이번 정책은 국민들의 यो पटकको नीति चाहिँ, 정책 भनेको के हो? नीति। नीतिले चाहिँ 국민들의 नागरिकहरूको 생활 수준을 जीवन यापनको स्तरलाई, जीवन यापनको स्तरलाई ड ड ड ड ड ड दे ड ड ड ड ड बेलामा 중요한 역할을 할 것으로 기대된다. महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने कुराको अपेक्षा गरिन्छ। यस पटकको नीतिले चाहिँ नागरिकहरूको, 국민들의 नागरिकहरूको 생활 수준을 जीवन यापनको स्तरलाई डट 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 दे डट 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 दे के गर्ने बेलामा त? अब 향상하는데 के गर्ने बेलामा? सुधार गर्ने बेलामा 중요한 역할을 한 것으로 महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराको 기대된다, 기대됩니다. के गरिन्छ? अपेक्षा गरिन्छ। बुझिन्छ? एन्सर कुन हुँदो रहेछ त? 향상하는데। अब तल्लो हेर्नुहोस् त के रहेछ 7 नम्बर।
어디든지 भनेको जहाँसुकै, 어디 भनेको कहाँ, त्यसको चाहिँ दुन्जी लगाएपछि जहाँ हुन्छ, जहाँसुकै हो। अनि 누구든지 जोसुकै, 누구 भनेको को, 누구든지 भएपछि जोसुकै है। 언제든지 जहिल्यैसुकै, कहिले, 언제 भनेको कहिले, 언제든지 भनेको जहिल्यैसुकै। 얼마든지 जतिसुकै, 얼마 भनेको कति, 얼마든지 भनेको के रहेछ त? जतिसुकै। अब हेर्नुहोस् त, 안녕하세요, नमस्ते। 오늘부터 여기서 일하게 된 기소루라고 합니다. नमस्ते। 오늘부터 आजबाट 여기서 일하게 된 यहाँ काम गर्ने भएको किशोरु라고 합니다. मलाई किशोर हो भनेर भन्छन् हो, अर्थात् आजबाट यहाँ काम गर्ने किशोर हुँ भनेर भनेको छ उसले है। अनि उसले के भन्छ? 반가워요, भेटेर खुसी लाग्यो। 반가워요, एकदम खुसी भइयो। 모르는 것이 있으면 थाहा नभएको कुरा भयो भने डट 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 물어보세요। Dot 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 सोध्नुहोस्। 물어보세요 भने के गर्नुहोस् त? सोध्नुहोस्। भनेपछि के हुने भयो? थाहा नभएको कुरा भयो भने जहाँसुकै सोध्नुहोस् भनेर हुन्छ त? जहाँसुकै भनेको घरमा आए बेला नि सोधेर भयो त? अनि 누구든지 जोसुकैले सोध्नुहोस् भनेर भन्छ भयो त? नजान्नेले सोधेर भयो त? 언제든지 जहिलेसुकै सोधे पनि हुन्छ, त्यो चाहिँ भयो। काम गर्ने बेलामा जतिखेरै सोधे पनि भयो भने हो नि त है। अनि 얼마든지 जतिसुकै सोधे नि भयो हुन्छ त? त्यो पनि हुँदैन। के हुन्छ त यो चाहिँ? 언제든지 जहिलेसुकै नै 물어보세요, सोध्नुहोस् है भनेर भनेको छ। बुझ्नुहुन्छ? काम गर्दै गर्दा थाहा नभएको कुरा भयो भने जतिखेर सोधे पनि हुन्छ भनेको हो नि त है। बुझ्नुहुन्छ? 정답 कति रहेछ त? 3번입니다। अब फेरि के रहेछ हेर्नुहोस् त। 잠깐 भनेको एकैछिन, 꾸준히 भनेको नियमित रूपमा, निरन्तर रूपमा, 우연히 भनेको अकस्मात भनेको, 우연히 अकस्मात, संयोगवश भनेको हो। अनि अर्को के छ त? 가볍게 भनेको हल्का गरी। 가볍게 भनेको कसरी त? हल्का गरी। अब कुरा के रह्यो? 그는 त्यो चाहिँ 어려운 상황에서도 कठिन अवस्थामा पनि, अर्थात् त्यसले चाहिँ कठिन अवस्थामा पनि, 그는 त्यसले चाहिँ 어려운 상황에서도 कठिन अवस्थामा पनि 포기하지 않고 हरेस नखाइकन, 포기하다 भने के गर्नु? त्याग्नु, हरेस खानु भन्ने हुन्छ नि होइन? के नगरिकन त? 포기하지 않고 हरेस नखाइकन, नआत्तिकन, डट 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 노력한 끝에 dot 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 प्रयास गरिसके पछि 드디어 अन्तत 성공을 거두었다, सफलता प्राप्त गर्यो। बुझिन्छ? के रहेछ अरे? अब के हुने रहेछ त? त्यसले चाहिँ के नगरिकन त? हरेस नखाइकन, त्याग नगरिकन, नछोडिकन, डट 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 노력하는 끝에 प्रयास गरिसकेपछि 드디어 अन्तत 성공을 거두었다, सफलतालाई प्राप्त गर्यो। भनेपछि के हुने भयो? 꾸준히 भएन? 꾸준히 त्यसले चाहिँ भनेको खुनुन भनेको त्यसले चाहिँ, त्यसले चाहिँ अथवा उसले चाहिँ भन्न खोजे है। यो चाहिँ उसले चाहिँ 어려운 상황에서도 कठिनाइको अवस्थामा पनि 포기하지 않고 हरेस नखाइकन, नछोडिकन, नत्यागिकन 꾸준히 노력한 끝에 लगातार प्रयास गरिसकेपछि 드디어 अन्तत 성공을 거두었다, के गर्यो? सफलता प्राप्त गर्यो। 알겠지? 네. 정답이 2번입니다. अब फेरि हेर्नुहोस् के रहेछ। गाले भन्छ। पहिले तल हेरौँ, मिरी भनेको के हो त? मिरी भनेको पहिले नै जो योजना पछि छ, काम पछि हुन्छ, तर उसले के गर्यो? तयारी अगाडि गरेको कुरा मिरी भनेको त्यही भने होइन हामीले यो। अनि फेरि केमा हुन्छ त? कसैलाई केही सल्लाह, सुझाव, अनुरोध जस्ता कुराहरूमा लौल्कायो, नुनगसी छोत्ता, सेउ सेउ, बसिदा उसिदा जस्ता क्रियापदहरू हुन्छ यसको प्रायः।
पढ्यो होइन हामीले? दोस्रो के छ? 방금 भनेको के? एकैछिन अगाडि। 방금 भनेको के? एकैछिन अगाडि वा भर्खरै, भर्खरै भन्ने अर्थमा हो नि, होइन? अनि 아직 भनेको अझै, अझै। 이따가 भनेको एकैछिन पछाडि। अब हेर्नुहोस् के रहेछ। 제가 보낸 전자우편이 받으셨어요? मैले पठाएको 전자우편 मेल, इमेल भनेको, 전자우편 भने के रहेछ त? इमेल अर्थात् इलेक्ट्रोनिक मेल भनेको हो क्या त्यो भनेको। त्यो भनेको के रहेछ त? इमेल रहेछ। इमेल भनेको त्यही हो नि त। इ भनेको इलेक्ट्रोनिक, मेल भनेको MAIL, मेल भनेको चाहिँ सामग्री, हुलाकी सामग्री हो, पठाउनु पर्ने चिठी पत्र जन्य सामग्री भनेको। इमेल भनेको विद्युतबाट पठाएको सामान भनेको के, बुझ्नुभयो? के रहेछ त अनि? 전자우편이 받으셨어요? पाउनुभयो होइन त भनेर उसले सोधेको छ। 네, हो, हो, डट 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 받았어요। डट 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 पाएँ, पाएँ। 그래서 정말 기분이 좋았어요। त्यही भएर मुड एकदमै राम्रो भएको छ। के हुने भयो? 방금 받았어요। भर्खरै भेटे, पाएँ, भर्खरै पाएँ, त्यही भएर मुड चाहिँ साँच्चीकै खुसी भएको छ, राम्रो भएको छ भन्छ। बुझिन्छ? अब मिरी हुने कुरा भयो त यो 준비임 हो, 준비임 हो नि त। यसलाई त मिरीलाई त 준비임 भन्छ क्या। 준비임 भने के? तयारीको कुरा हो, तयारीको चाहिँ अवस्था हो भन्छ। 아직 भनेको त अहिलेसम्म छैन भन्न भनेको भए हुन्थ्यो। अनि अर्को चाहिँ 이따가 भनेको त एकछिन पछाडि चाहिँ पाएँ हुन्छ त? हुने भएन भने के त? 방금 받았어요। एकैछिन अगाडि भर्खरै पाएँ। 기분이 정말 좋아졌어요। हो, मुड एकदमै साँच्चीकै राम्रो भएको छ। ल, अब फेरि हेर्नुहोस् त, मान्ज्यस भनेको छोएर, 만지다बाट आएको 만져서 छोएर, 만지니까 छोएकोले, 만지며 छुने र, छुने र अर्थात् छुन्छ। अनि अर्को के छ त फेरि? अर्थात् छुँदै भन्ने पनि हुन्छ कोही अवस्थामा चाहिँ। अनि अर्को के छ? 만지면 छोयो भने। अब के रहेछ माथि हेर्नुहोस् त। 젖은 손으로 콘센트의 플러그를 꽂으면, भिजेको हातले, 젖은 손으로 भिजेको हातले, 콘센트의 플러그를, कल सेन्टरको अर्थात् 콘센트 भने के? यसको थाहा छैन? यस्तो प्लगलाई चाहिँ, प्लगलाई 꽂으면 안 돼요। हो, 꽂으면 감전될 수 있습니다। घुसायो भने, प्लगलाई घुसायो भने, 콘센트मा चाहिँ प्लगलाई घुसायो भने के हुन सक्छ अरे त? करेन्ट लाग्न सक्छ। 젖은 손으로 전기 기구를 भिजेको हातले बिजुलीको उपकरणहरूलाई डट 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 안 됩니다। Dot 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 हुँदैन। के गर्यो भने हुँदैन? 만지면 안 됩니다। अब 만지며 안 됩니다 भनेर हुन्छ त? हुँदैन। अनि 만지니까 हुन्छ त? त्यो पनि हुँदैन। अनि 만져서 हुन्छ त? त्यो पनि हुँदैन। 만지면 안 됩니다। ल, 그 다음 तल्लो हेर्नुहोस् त कस्तो सजिलो। 이 표지는 무슨 뜻입니까? यो 표지को अर्थ चाहिँ के हो? के भनेको छ यहाँ? 위험, खतरा, 뛰지 말 것, 뛰지 말 것, दगुर्ने कुरालाई रोक है, नदगुर है भने हो नि, हो। 뛰다, 뛰다 भने के? दगुर्नु हो नि त, हो। 뛰지 말 것, 지 말 भने के त? नगर्नु, निषेध गर्नु हो। दगुर्ने कुरालाई निषेध गरिन्छ भनेर भनेको छ। अब हेर्नुहोस् के रहेछ। 떠들면 안 됩니다। हल्ला गर्यो भने हुँदैन अरे। अब खतरा छ, नदगुर भनेको छ, हल्ला गर्नु भने हुँदैन भने अब त त्यो त हुँदै भएन। अर्को फेरि 만지면 안 됩니다। अब नदगुर भनेको छ, छोयो भने हुँदैन, कुरा मिल्छ त? त्यो पनि त मिल्दैन। अनि 들어오면 안 됩니다। भित्र आयो हुँदैन, भित्र आउनु हुँदैन भने हो र त्यसले नदगुर बिस्तारै त आयो हुन्छ भने हो नि त, होइन? भनेपछि यो पनि त भएन। 뛰어다니면 안 됩니다। दगुर्यो भने चाहिँ हुँदैन। 뛰어다니다 भने के? दगुरेर ओहोरदोहोर गर्नु भयो नि त। भनेपछि दगुरेर ओहोरदोहोर गर्यो भने हुँदैन। भनेपछि एन्सर चाहिँ कुन चाहिँ हुँदो रहेछ त? 4번입니다। 다음 내용에 दिएको विषयसँग 맞는 표지를 고르십시오। मिल्ने 표지 वा सङ्केत चिन्ह खोज्नुहोस् भनेको छ। 맞는 것을 गर्नु ल। 다음 내용에 맞는 것을 गर्नुहोस् है। यो 표지 होइन, 것을 गर्नुहोस्, यो मिस्टेक हो। 맞는 것을 गर्नुहोस्, यो 것을 고르십시오. मिल्ने कुरा छान्नुहोस् है साथीहरू, यो टाइपिङ मिस्टेक हो नि, फेरि यही हो भन्नु होला, यहाँ त 표지 छैन नि त। 맞는 것을 고르십시오. TV 시청, टिभी हेर्ने 60.8%, 산책 및 걷기, 산책 भनेको हिँडाइ, जगिङ र हिँडाइसँग चाहिँ 43.5%, मोबाइल 콘텐츠 와 OTT 시청, मोबाइल कन्टेन्ट वा ओटिटी हेर्ने 43.3%, 잡담 च्याटिङ वा 통화하기 भनेको कुरा गर्ने, फोनमा कुरा गर्ने यो 32.8%, 쇼핑 र 외식, सोपिङ र 외식 चाहिँ 26.3%, सोपिङ भनेको सपिङ, 외식 भनेको बाहिर खाना खाने, 인터넷 검색 र 영상 편집, इन्टरनेट सर्च र भिडियो एडिटिङ गर्ने 25.3% र 친구 만남 साथी भेट्ने 22%। 잡담하는 사람보다 च्याटिङ गर्ने मान्छे भन्दा 외식으로 बाहिर खाना खानु जाने 사람이 적지 않다। हेर्नुहोस् है, के गर्ने रे त? छाप्ताम गर्ने, च्याटिङ गर्ने मान्छे भन्दा बाहिर खाना खान जाने मान्छे, यो मान्छे चाहिँ यो भन्दा कम छैन अरे। यो भन्दा यो कम छ नि त, भनेपछि यो मिल्यो त? यो त मिलेन छ। 친구 만남 사람이 साथी भेट्ने मान्छे 모바일 방송을 보려는 사람보다 मोबाइल 방송을 보는 사람보다 मोबाइल प्रसारणहरू हेर्ने मान्छे भन्दा 적습니다 कम छन् रे। साथी भेट्ने मान्छे यो भन्दा कम छैनन् त भनेको 43.3 is less than हो, 43.3 is less than कति त? 22.0 भनेपछि यो मिल्छ। 43.3 चाहिँ 22 भन्दा ठुलो छ हो भनिसकेपछि अब के हुने भयो? यो त मिल्ने भयो। 텔레비전을 보는 टिभी हेर्ने 사람이 मानिस चाहिँ 제일 많지 않습니다। सबैभन्दा धेरै छैनन् रे। 60.8 सबैभन्दा धेरै होइन त? हो भनेपछि यो त यसले छैन भन्छ, भनेपछि यो पनि मिलेन। 인터넷 검색하는 사람이 제일 적습니다। इन्टरनेट सर्च गर्ने मान्छे सबभन्दा कम छन् रे। यो सबभन्दा कम हो त? योभन्दा तल त यो पनि छ। 다음 내용과 관계없는 표지판은 무엇입니까? दिएको विषयसँग सम्बन्ध नभएको 표지 चित्र चाहिँ कुन चाहिँ हो भनेको छ है। ल हेरौँ के छ। यो के छ? यो दुईवटा 호이전제कोमा चाहिँ हात च्यापिने कुरा भने होइन यसले। यसले हातलाई काटिने वा चोट लाग्ने कुरा भने होइन। यसले सामान बोकेर जाँदा भुइँ चिप्लो छ अथवा भुइँमा चाहिँ कुनै वस्तु छ, त्यसमा चाहिँ अल्झिने वा त्यसले घोचेर लड्न सक्छ भने होइन यसले। अनि यसले चाहिँ प्रेस मेसिनमा परेर चेपिन सक्छ भने होइन। पहिले चित्र याद गर्नु पर्यो। अब त्यो माथि अनि पढ्ने। अब 우리 공장에서는 हाम्रो कारखानामा चाहिँ 기계에 손을 다치는 일이 मेसिनमा हात चोट लाग्ने कुरा 자주 발생합니다। प्राय देखा परिराख्छ। 호이전제, 호이전제 भनेपछि यो भइहाल्यो, यो पर्यो। 프레스, प्रेसु भनेपछि यहाँ भइहाल्यो। र 동력 절단부 बलियो गरी घुम्ने वस्तुले हात काट्ने कुरा हो, त्यो कुरा पनि यहाँ भइहाल्यो हो। जस्ता 등이 손이 끼는 일이 없도록 특별히 조심하세요। हात च्यापिने कुराबाट जोगिने गरी, नहुने गरी होसियारी हुनुहोस् भनेर भनेको छ। अब यसको मतलब यो हात च्यापिने भनेको हो त? यो होइन नि त, अरू सबै हातसँग सम्बन्धित कुरा हो नि। यसमा 호이전제मा पर्छ, यो कुनै काटिने वस्तुले काटिदिन्छ, यहाँनिर यसले किचिदिन्छ, तर यहाँनिर कुनै हातसँग सम्बन्धित कुरा छ त? छैन नि त। भनेपछि नमिल्ने कुरा कुन भयो त? 3 नम्बरको भयो भनेर। त्यही भएर पहिला प्रश्न चाहिँ हेर्नुपर्छ है, बुझिन्छ? ल, अब फेरि हामी अर्कोमा छौँ। 다음은 무엇에 대한 글인지 고르십시오 भनेको छ। यो चाहिँ के कोसँग सम्बन्धित हरफ छ भन्ने बारेमा छान्नुहोस् भनेर भनेको छ। के रहेछ र ती? 종교 생활 धार्मिक जीवनयापन, अनि 종교의 역사 धर्मको इतिहास, 종교의 의미 धर्मको अर्थ र 종교의 종류 धर्मको प्रकार भनेर भनेको छ। अब हेरौँ के रहेछ। 사람들은 मानिसहरू चाहिँ 마음의 평화를 얻기 위해, मानिसहरू चाहिँ मनको, आत्माको शान्ति प्राप्त गर्नको लागि हो। माउम भनेको यहाँ आत्मा भन्ने हो नि त, मन भन्ने नि भइगयो, मनको शान्ति भन्ने नि भयो होइन। आत्माको वा मनको शान्ति प्राप्त गर्नको लागि खिदोहागो ढोक गर्ने र 예배를 드립니다। सरी, खिदोहागो प्रार्थना गर्ने र के गर्ने गर्छन् त? ढोक गर्ने पनि गर्छन्। 성지 순례를 떠나거나 पवित्र धार्मिक स्थलमा घुम्न जाने, 성지 순례 भनेर पढाएको छ नि, याद गरेको छ? 성지 순례 भनेर पवित्र धार्मिक स्थल भनेको नि होइन, जाने वा 종교 의례에 참여하면서 धार्मिक क्रियाकलापहरूमा सहभागी हुँदै 신앙을 실천합니다। पवित्रतालाई, आत्माको पवित्रतालाई वा शुद्धतालाई वा केलाई त आत्माको धार्मिक पवित्रतालाई चाहिँ पालना गर्ने गर्छन् वा अपनाउने गर्छन् भनेर भनेको छ। बुझिन्छ? यो के को बारेमा भन्यो अब यसले? यो धर्मको अर्थ, धर्मको इतिहास वा धर्मको प्रकार हो त? मान्छेहरूले उसले जीवनमा गर्ने धार्मिक क्रियाकलाप हो नि त। 성지 순례मा पनि जाने गर्छन्, पवित्र धार्मिक क्रियाकलापमा सहभागी हुने पनि गर्छन्। यो सबै के को लागि गर्छ त मान्छेले? आफ्नो आत्माको शान्तिको लागि। बुझिन्छ? ल, 정답이 1번입니다। ल, अब यो चाहिँ नि 저기서 미스터 누군지? 그래, 그래. देवान। सजिलो लागेछ भाइ तिमीलाई। 이 글의 내용과 다른 것은 무엇입니까? यो हरफको विषयसँग नमिल्ने कुरा चाहिँ नि के हो भनेको छ। 바람은 हावा चाहिँ 공기가 움직이는 हावाहरू प्रसार हुने, 움직이다 भनेको प्रसारण हुने, अक्सिजनहरूलाई प्रसारण गर्ने भन्ने नि हुन्छ यसलाई चाहिँ है। प्रसारण गर्ने 현상으로 परिस्थितिको रूपमा हो, परिवेशको रूपमा 우리 생활과 हाम्रो जीवन र 자연의 प्रकृतिमा, हाम्रो जीवनसँगै प्रकृतिमा 큰 영향을 줍니다। ठुलै प्रभाव पार्दछ, ठुलै प्रभाव पार्दछ। 바람이 불면 हावा चल्यो भने 더운 날씨에 गर्मी सिजनमा 시원함을 느낄 수 있고 शीतलता अनुभूति गर्न सकिन्छ र 배가 바다 위를 पानी जहाजलाई 바다को माथि 항해할 때 प्रसारण गर्ने चाहिँ अर्थात् चाहिँ त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ बग्ने बनाउनको लागि अर्थात् बग्ने बेला बनाउने बेलामा अर्थात् त्यसलाई यो 항해할 때 भनेको चाहिँ दिशा दिनको लागि भनेर बुझे नि हुन्छ है। जहाजलाई पानीको माथि तैरिएर दिशा दिने बेलामा 돛을 움직여 줍니다। थोत भन्ने त्यसको एउटा चाहिँ वस्तु हुन्छ, भाग हुन्छ, त्यसलाई के गरिदिन्छ रे त? यसले चलाइदिन्छ, त्यसलाई चलाइदिन्छ। थोत कस्तो हुन्छ भने अहिले म तिमीहरूलाई देखाउँला फेरि। अर्को फेरि 또한 यससँगै 바람은 हावा चाहिँ 씨앗을 बीजहरूलाई, बिउहरूलाई 멀리 टाढा टाढासँग 퍼뜨려 फिजाएर, उडाएर फिजाउने काम गर्छ कि भनेको चाहिँ जस्तै हामीले चाहिँ हावाले उडाएर पर परसम्म लगेर सार्छ, जस्तो तोरी चाहिँ छर्दै नछरेको ठाउँमा पनि तोरी उम्रिन्छ नि कहिलेकाहीँ, त्यो किन त्यो तोरीको गेडालाई हावाले उडाएर त्यहाँ पुऱ्याउँछ नि त होइन। त्यसरी बीजहरूलाई टाढा टाढा उडाएर फैलाउने बेलामा फैलाउँदै 식물이 बाली नालीहरू 자라도록 돕기도 합니다। बाली नालीहरूलाई के गर्नु पनि गर्छ अरे त? हुर्काउने बेलामा सहायता पनि पुर्याउँदछ। 하지만 तर पनि, अब यहाँ त सबै यसका सबल पक्षहरू भए, तर पनि 바람이 너무 세게 불면 हावा एकदमै बलियो गरी वा कडा गरी चल्यो भने 나무가 쓰러지거나 रुख लड्ने वा 집이 피해를 입을 수도 있습니다।
घरहरूमा क्षति पुर्याउन पनि सक्छ। फिहे भनेको क्षति, क्षति पुर्याउन पनि सक्छ। 이렇게 यसरी 바람은 우리에게 यसरी हावा हामीलाई 유익하기도 하고 आवश्यकता पर्ने पनि हुन्छ। अर्थात् यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त? सहायता पुर्याउने काम पनि गर्छ। र 때로는 बेला बेला समय अनुसार चाहिँ भने, 때로는 भनेको समय अनुसार चाहिँ 위험하기도 한 자연현상입니다। खतरा गराउने पनि प्राकृतिक अवस्थिति हो, प्राकृतिक परिस्थिति हो भनेको छ। त्यो 현상 भनेको चाहिँ परिस्थिति भनेको है, प्राकृतिक परिस्थिति पनि हो। हामीलाई सहायता पनि पुर्याउँछ, हामीलाई आवश्यकता पनि छ र बेला बेलामा समय अनुसार कहिलेकाहीँ के पनि गरिदिन्छ यसले, प्राकृतिक रूपमा के अरे चाहिँ खतरा पनि दिने खालको प्राकृतिक परिस्थिति पनि हुन्छ भनेर बुझ्नुपर्छ। बुझिन्छ? खुल बुझिन्छ? खुल बुझिन्छ भने तल हेरे। 바람은 공기가 움직이는 현상입니다 रे। हावा भनेको चाहिँ हावाहरूलाई अर्थात् अक्सिजनहरूलाई चाहिँ प्रसारण गर्ने अर्थात् चाहिँ त्यो चल्ने खालको एउटा परिस्थिति हो रे, हो। त्यो त हो, त्यो त सुरुमै छ, हामीले पढाएको छौँ। हामीलाई चाहिएको छ हो वाला हो कि होइन वाला चाहिएको छ? होइन वाला चाहिएको छ, यो त हो वाला हो। अनि 바람은 씨앗을 퍼뜨려 식물이 자라도록 돕는다। हावाले चाहिँ बीजहरूलाई, बिउहरूलाई उडाएर फैलाएर बाली नाली हुर्काउने बेलामा सहायता पनि पुर्याउँछ अरे, पुर्याउँछ? त्यो भन्दा पुर्याउँछ, यो पनि हो, हामीलाई नपुर्याउने वाला चाहियो हो। अर्को फेरि 바람은 항상 위험한 현상입니다। हावा सधैँभरि चाहिँ खतराजन्य परिस्थिति हो रे, हो त? त्यो त होइन, फेरि कहिलेकाहीँ चाहिँ खतराजन्य भए तापनि यसको धेरै चाहिँ सबल पक्ष नै छ, होइन? अनि 바람은 배가 항해할 때 돛을 움직여준다। हावाले चाहिँ पानी के गर्ने बेला त, पानी जहाजलाई दिशा निर्देश गर्ने बेलामा, दिशा दिने बेलामा हो, के गरिदिन्छ अरे त? थोतलाई चाहिँ चलाइदिन्छ अरे, चलाइदिन्छ, चलाइदिन्छ भनेपछि यो पनि हो वाला। भनेपछि हामीलाई चाहिएको होइन वाला। त्यो कतिमा रहेछ एन्सर चाहिँ? 3 नम्बरको रहेछ। बुझिन्छ? बुझिन्छ? ल, 16 नम्बरलाई हेर त के रहेछ। 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까? 할아버지께 दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा कुन हो भनेको छ है। हेर त, 할아버지께 덕담을 빌었어요। 덕담을 빌었어요। मिल्छ? 덕담을, 할아버지ले 덕담लाई के गर्नुहुन्छ त? 덕담을 하다, 덕담을 둘다 भने के थुत्ता भनेर पढायो होइन? 덕담을 하다, 덕담을 듣다 भने होइन? अनि यहाँनिर चाहिँ यो चाहिँ के अरे फिरत्ता हुन्छ त? फिल्दा भना हो त? होइन नि त, भनेपछि त मिलेन। सोउनुल फिल्दा भनेर पढाएको छ हामीले, होइन? अब हेर्नुहोस् त है, 설날 아침에 떡국을 입었어요। 떡국 लगाउने कुरा हो, के गर्ने कुरा हो? खाने कुरा हो। 떡국을 먹었어요 भने भयो भने त अब यो मिल्यो त? यो पनि त मिलेन। अरू के छ त? 보름달을 보고 소원을 들었어요। अब पूर्ण चन्द्रमा हेर्दै, के अरे चाहिँ सोउन भनेको चाहिँ कामनालाई चाहिँ थुरसयो, सुन अरे। सोउनुल फिल्दा भने होइन, सोउनुल थुत्ता पढायो र हामीले, त्यो भन्दा होइन। अब के छ? 가족들하고 같이 제사를 지냈어요। परिवार सँगसँगै श्राद्ध गरियो अरे, गरियो, गरियो भनेपछि यो चाहिँ के भयो त? मिल्ने कुरा भयो। 맞는 답이 4번입니다। बुझिन्छ? 그 다음 17 नम्बरलाई हेरौँ हामी के रहेछ। ल, 외국인들이 느끼는 어려운 점이 아닌 것을 무엇입니까? विदेशीहरूले महसुस गर्ने कठिनाइको अवस्था नभएको चाहिँ कुन हो? कुन चाहिँ कठिनाइको अवस्था होइन, कुन चाहिँ कठिनाइ भोगेको कुरा होइन भन्ने कुरा छान्नु पर्यो हो। 어려운 점을 느끼는 것이 아닌 것을, कठिनाइ भोगेको कुरा चाहिँ नभएको चाहिँ कुन चाहिँ हो, कुन चाहिँ कठिनाइ भोगेका छैनन् भन्ने कुरा चाहियो है। यहाँ हेर्नुहोस् के रहेछ। 최근 한국에는 आजभोलि कोरियामा चाहिँ 외국 사람들이 돈을 벌고 기술도 배우기 위해 많이 오고 있습니다। हो, 최근 आजभोलि चाहिँ 한국에는 कोरियामा चाहिँ 외국 사람들이 कोरियन मानिसहरू 돈을 벌고 기술을 배우기 위해 पैसा कमाउने र सिप सिक्नको लागि 많이 오고 있습니다। धेरै आइरहेका छन्। 이들에게 यिनीहरूलाई 가장 어려운 सबभन्दा कठिनाइ हुने 점은 पक्ष चाहिँ 한국 사람과 말이 कोरियन मानिससँग भाषा 잘 통하지 않는다는 것입니다। राम्रोसँग प्रसार सम्प्रेषण गर्न नसक्ने कुरा हो, राम्रोसँग बोलीचाली गर्न नसक्ने कुरा हो भनेको हो। यिनीहरूले सबैभन्दा धेरै भोगेको कठिनाइ चाहिँ के रहेछ त? 한국 사람들과 कोरियन मान्छेहरूसँग 잘 통하지 않은 것입니다। राम्रोसँग चाहिँ के गर्न सकिन्छ त? कुरा गर्न नसक्ने कुरा नै रहेछ। 또 त्यससँगै 한국의 기후가 고향과 달라서 कोरियाको 기후 भनेको के हो त? तापमान चाहिँ हो। कोरियाको क्लाइमेट चाहिँ 고향과 कहाँसँग त? गाउँसँग 달라서 फरक भएर 적응하기 쉽지 않습니다। घुलमिल गर्नलाई पनि सजिलो छैन, सजिलो छैन। दोस्रो उनीहरूले भोग्ने कुरा त्यो रहेछ। अनि 게다가 यसै गरी, 게다가 भनेको त्यसै गरी 한국 사람들의 अनि कोरियन मानिसहरूको 빠른 성격 때문에 छिटो हतारिलो खालको व्यक्तित्वको कारणले, 빠른 성격 भनेको कस्तो त? हतारिलो व्यक्तित्वको कारणले 일할 때 काम गर्ने बेलामा 스트레스를 느끼기도 합니다। स्ट्रेसलाई महसुस गर्ने पनि गर्छन्। अर्को के रहेछ त? छिटो छिटो गर भन्दाखेरि उनीहरूलाई स्ट्रेस पैदा पनि हुन्छ। 하지만 तर 이런 어려움을 극복하면서 यस्ता कठिनाइहरूलाई 극복하면서 बेवास्ता गर्दै, वास्ता न 극복하다 भने के गर्ने? वास्ता नै छोडिदिँदै हो। यस्ता कठिनाइहरूलाई छोडेर हेर्ने हो भने 외국인들은 한국에서 새로운 경험과 기회를 얻고 있습니다। विदेशीहरूले कोरियाबाट नयाँ नयाँ अनुभव र अवसर पनि लिइरहेका छन्। नयाँ नयाँ अनुभव र 기회 भनेको अवसर पनि लिइरहेका छन्। बुझिन्छ यो खुल? मजाको खुल छ नि हैन? ल अब हेरौँ के रहेछ। अब हामीलाई के चाहियो? उनीहरूले नभोगेको चाहिँ के हो भन्ने चाहियो, कठिनाइ नभोगेको चाहिँ। 한국 사람들은 외국인들의 빠른 성격 때문에 스트레스를 받기도 합니다। हो, स्ट्रेस प्राप्त गरेका छैनन् त? छन्। भनेपछि यो त उनीहरूले भोगेको कुरा भयो है, भोगेको कुरा। हामीलाई भोगेको कुरा चाहियो हो त? नभोगेको कुरा चाहियो। 외국인들은 한국의 기후가 고향과 같아 살기 쉽다래। कोरियनहरू चाहिँ, सरी, विदेशीहरू चाहिँ कोरियाको वायुमण्डल र गाउँको वायुमण्डलसँग उस्तै भएर सजिलैसँग बिताउँछन्। त्यो हो त? त्यो त होइन, त्यो त फरक छ। अनि 외국인들은 한국에서 언어 문제로 어려움을 겪는다। भाषिक समस्याले कठिनाइ भएका छन्। अनि अब 외국인들은 한국에서 새로운 경험과 기회를 얻지 않습니다। कोरियन 외국인들은 कोरियनहरूले चाहिँ 한국에서 कोरियामा नयाँ अनुभव र अवसरलाई प्राप्त गरेका छैनन् रे। छैनन् त? त्यो त छन्। अब भनेपछि यसको मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 아닌 것을 चाहिँ यो रहेछ, त्यो फरक छ। त्यो भएर एन्सर चाहिँ कुन हुन्छ? यो छ। चारको चाहिँ 외국인들은 한국에서 नयाँ अनुभव र 기회를 얻지 않습니다। लिएका छैनन् भनेको छ। यो उनीहरूले त यो त कठिनाइमा परेन नि त। कठिनाइ नभोगेको कुरा चाहियो हामीलाई है। यो त अवसरमा चाहिँ पर्यो नि, यो अवसरमा पर्यो। कठिनाइ नभएको चाहिँ कतिमा रहेछ त? 2 नम्बरमा रहेछ। नभोगेको कठिनाइ चाहिँ, यो त भोगेको कठिनाइ हो नि त, भोगेको कठिनाइलाई उसले नभोगेको भन्यो नि त। त्यसपछि एन्सर चाहिँ कुन हुने भयो त? 2 नम्बरको हुने भयो। अब 18 नम्बरको पनि हेर्नुहोस् त के रहेछ। 18 नम्बर के रहेछ हेर्नुहोस् त। 그려 내용과 다른 것을 고르십시오। हरफको विषयसँग नमिल्ने कुरा छान भनेको छ। के रहेछ त? ल हेर, 한국의 전통적인 집을 कोरियाको परम्परागत घरलाई 한옥이라고 합니다। के भनेर भनिन्छ? हानोक भनेर भनिन्छ। 나무로 기둥과 마루를 만들고 काठद्वारा पिलर र खम्बा र मारु भनेको भुइँमा बस्ने ठाउँलाई हो चाहिँ 만들고 बनाएर 흙으로 अब त्यो उथ्यान भनेको मारुलाई चाहिँ तल्ला भन्न पनि पाइन्छ है। तल्ला के त? खिदुङ भनेको पिलर र तल्लालाई बनाउने। र के रहेछ अर्को चाहिँ फेरि हुलगुरो माटोद्वारा चाहिँ फ्यकवा फादा फाङफादाकुल मान्दुम्निदा। फ्यक भनेको गारो र भुइँको चाहिँ के गर्छन् त? भुइँलाई चाहिँ बनाउने गर्छन्, कोठाको भुइँलाई बनाउने गर्छन्। कोरियनहरू त्यो चाहिँ अचम्म लाग्यो कि एउटा पनि ढुङ्गो नहालिकन गारो बनाइदिने के घरको चाहिँ नि, माटै माटोले, माटै माटो साह्रो गरेर थुपार्ने, फेरि चाङ लगाउँदै फेरि भोलि भोलि गरेर गरेर घरै माटोको घर बनाइदिने के उनीहरूले चाहिँ नि। त्यो हाम्रो त माटो ढुङ्गो मिसाएर बनाउँछन् नि, त्यो पुरानो घर त्यस्तो खालको घर हो, त्यो भत्किँदै रहन्छ। त्यो यति बलियो गरी बनाएको हुँदो रहेछ तिनीहरूले, त्यो नभत्किदिने। पहिला हाम्रो धरहरामा पनि माटै माटोले, कालो माटोले बनाएको थियो नि त, त्यहाँ ढुङ्गा एकदमै अलिअलि मात्रै भेटिन्छ, सबै माटोले बनाएको थियो कि त्यो धरहरा। त्यसै गरी बनाउने थियो नि उनीहरूले चाहिँ है। अनि के रहेछ त? 그렇지만 तर पनि 요즘은 आजभोलि चाहिँ 한옥에서 사는 사람들이 한옥मा बस्ने मानिसहरू 보다 भन्दा 아파트에서 사는 사람들이 अपार्टमेन्टमा बस्ने मानिसहरू 더 많습니다. अझै धेरै छन्। 서울에는 60층이 넘는 아파트도 있습니다. अनि सौलमा चाहिँ 60 तल्लाभन्दा अग्ला खालका अपार्टमेन्ट पनि छन्। 보통 प्राय सुपरमार्केट, 은행, bank, 주차장, पार्किङ स्थल, 초등학교, विद्यालय 등이 आदि 근처에 있어서 नजिकै भएर 생활하기 편리합니다. जीवनयापन गर्न सजिलो हुन्छ, सहज हुन्छ। अब हामीलाई चाहियो विषयसँग नमिल्ने कुरा है। के रहेछ हेर्नुहोस् त, 한옥은 나무와 흙으로 만든 집입니다. नामु र हुकद्वारा अरे, काठ र माटोद्वारा त्यही बनाइन, काठको तल्ला, काठको पिलर अनि माटोको गारो र माटोको भुइँ बनेको छ होइन। अब अर्को हेर्नुहोस् त, 한국에는 60층 이상의 아파트도 있습니다. त्यो पनि त छ फेरि। अनि अर्को 한국에는 한옥에서 사는 사람이 많지 않습니다. 한옥मा बस्ने मान्छे धेरै छैनन्, त्यो पनि त हो अहिले फेरि होइन। अनि 아파트에서 사는 사람들에게 생활하기가 불편합니다. भनेको छ चाहिँ 불편합니다 मात्रै भने नि हुन्थ्यो हो। अपार्टमेन्टमा बस्ने मान्छेहरू चाहिँ जीवनयापन गर्न कठिनाइ छ अरे, असहज छ अरे, हो त? होइन। विद्यालय, बैंक, सुपरमार्केट सबै सजिलो भएर सजिलो छ नि त। भनेपछि नमिल्ने कुरा कुन चाहिँ रहेछ त? 4번입니다। 19 नम्बरमा हामी गइहालौँ। के रहेछ त हेरौँ 19 नम्बरको 다음 글을 읽고 설명으로 맞는 어휘를 고르십시오. दिएको हरफ हेर्नुहोस् र वाक्यसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। 한국 전쟁이 끝난 후 कोरियाको युद्ध सकिसकेपछि 한국은 कोरिया चाहिँ 세계에서 विश्वमा नै 가장 가난한 나라였습니다. सबैभन्दा गरिब देश भएको थियो। 그러나 तर 조금씩 경제를 개발하면서 थोरै थोरै भए पनि अर्थतन्त्रलाई चाहिँ विकास गर्दै 지금은 경제가 크게 발전했습니다. अर्थतन्त्रको व्यापक के गरेको छ त? विकास गरेको छ। के को बारेमा भन्यो यो? 경제 발전को बारेमा भन्यो। अनि 무역 발전, व्यापारिक विकास हो त यो? त्यो त होइन। 기술 발전 त्यो पनि यहाँ यो हरफले भन्दैन। 산업 औद्योगिक विकास पनि यो हरफले भन्दैन। केलाई भन्छ यसले चाहिँ? 경제 발전 भन्छ। र अब हामी माझिमागमा 다음 글을 읽고 설명으로 맞는 어휘를 고르십시오. दिएको हरफ पढ्नुहोस् र वाक्यसँग मिल्ने अहुई छान्नुहोस्। मोजा, टोपी, छाङ्गा, पन्जा, मासुको मास्क, अंग्यङ भन्छ, आन्ग्याङ है यो। यसलाई आन्ग्याङ गर्नु ल, अन्ग्यङ भन्छ, आन्ग्याङ। आन्ग्याङ भनेको चस्मा। अब के छ हेर, 섬유로 만든 फाइबरद्वारा कपडाद्वारा बनाइएको 공기 오염 물질로부터 हावाको प्रदूषित पदार्थबाट 보호하기 위해 सुरक्षित राख्नको लागि 코와 입에 नाक र मुखमा 맞게 만들어진 मिल्ने गरी बनाइएको 착용자의 प्रयोगकर्ताको 감염 또는 환자의 प्रयोगकर्ता के छ 착용자의 감염 또는 환자의 치료할 때 병을 막기 위해 착용합니다. प्रयोगकर्ताको सुरक्षा, रक्षा र 환자의 बिरामीको उपचार गर्ने बेलामा रोगलाई रोक्नको लागि प्रयोग गरिन्छ अरे। के त्यो भनेको? मासुखु भएन? मासुखु भनेको मास्क भन्ने भयो, 2 नम्बरको भयो। ल,